धेरै धेरै धन्यवाद छ। कम कुरा यो बुढा मलाई। सुशीलजीलाई धेरै धन्यवाद छ अत्यन्त मिठो उद्घोषणको लागि। ज्ञानेश्वरी सम्मान छ। यो कार्यक्रमका पक्कै अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै राम्रो अभिनय गर्ने कलाकारहरू आउनु भएको छ। मभन्दा सबैको स्वर राम्रो छ। सबै कलाकारप्रति हार्दिक सम्मान गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। लौनी एकबारी शिवघाटको ताली कति बज्र सुन त हजुर, आज एकादशी धर्मै हुन्छ। आमाहरू देखिरहेको छु, कतिले मेरो नाम नै तिजे गायक राखिदिनु भएको छ हजुर। कहिले हे क्यारम चमै राम्रो नाचे मरिले, क्यारम मरकै कमरा भाँचे मरिले, क्यारम हेर न कसरी हाँसे मरिले। यो गीतलाई पनि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो र। हो त्यहाँ बुढी आमै कपाल कनारै बस्नुभएछ, यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने। ल त ताली सबैको 1 2 3 4 1 2। जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जामने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो पालि त लौरी नै हराएर मुहरूले त्यो लौरी खोज्दै खोज्दै यहाँ सासु त्यो भेटेर जस्तो मानेको छु मैले। त्यो सबै गीत गाउँला, तर सुरुमा त्यही गीत गाउँछु। मलाई धेरै माया गर्नुभएको थियो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? मैले बुढो बुढो भएर जुङ्गा सुङ्गा पालेर हुन मिठोरी ढिँडो खाइछु हजुर गरी गरी मेरो अभिनयलाई पनि यहाँले धेरै माया गरिदिनु भएको छ। एक फेरि मैले मलाई अमेरिका भनिदिन्छु, सबैले यही भन्नु होला, जे पर्छ पर्छ होला है। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लाइनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। हेऱ्यो टाउकोमा चाहिँ चस्मा लाउने दाइले कता हेरे कता दाइ नमस्ते। हुस्की पनि यही भन्दा बुढा उतापट्टि टोलाउनु भएछ, चिसो चिसो मौसम छ, बेलुका चिरिप्पा भन्ने भएछ क्या बुढा। ल दाइले है यो फेरि हजुरले यही भन्नु पर्ला, मलाई हुस्की पनि बल्ल बल्ल हे यहीँबाट नहाँसी के लाउँदो रहेछ। हे मलाई पोसिलो नि। धेरै धन्यवाद छ। ट्र्याक गइसक्यो नि मेरो। यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई सीता केसी बहिनीले स्वरमा साथ दिनुभएको छ। ल सबैले हात माथि है यसरी है। आहा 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 ए मारो ए ल है। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। हरेक कामहरू गाह्रो छ, गीत गाएर खान बडो गाह्रो छ हजुर। मलाई आज मेरो आमाले बिहान फोन गर्नुभएको थियो, कान्छा कहाँ छस् भन्नुभयो त म हिजो पोखरा थिएँ हेर्नुहोस्, राताराती राति यो कार्यक्रम सक्ने त चितवन आइपुगेँ। आज पनि चितवन जान लागेको आमा भनेको तँलाई गएर आनन्द छ है कान्छा अरे, किन भनेको गीत गाए यिनीहरूले। हे कसरी कहिले रुवा लाग्छ, आज नाक बजिरहेछ। यो अमेरिकाको पनि गीत त्यस्तै गाह्रो छ, सुन्न मात्रै सजिलो। हे मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि यही भन्दा मुनि त हो भित्र पुग्दैन, सास फेर्ने ठाउँ छैन। हरेक कामहरू गाह्रो छ, गीत गाएर खान पनि गाह्रो छ, व्यापार व्यवसाय गरेर खान पनि गाह्रो छ, नाचेर खान पनि गाह्रो छ। हरेक कामहरू गाह्रो भएर एउटा गीत निकालेको थिएँ मैले हजुर, जे गर्न नि गाह्रो भनेर। हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हे क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त आफै बच्चा माग्नै पर्छ। हरेक कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झनुपर्छ हजुर। जिन्दगी यसै गाह्रो छ, जिउनु भनेकै जन्मनु भनेकै सङ्घर्षको लागि जन्मनु हो। सङ्घर्ष बिनाको सफलता त सफलता हुँदा पनि होइन। हाँसिरहनु होला, नाचिरहनु होला भन्दै अलिकति हल्ला चाहिँ कम भएछ हजुर। मैले यसो सुनिरहेको छु, म परार गर्नु जे पर्छ पर्छ। यतापट्टि दाहिनेपट्टि खोइ 1 2 3, 100मा 42। यताबाट खोइ 1 2 3, 100मा 48। अझै 60 पुगेको छैन। अब नाचिरहनु पर्छ अहिले पनि। आउँदै पानी पर्यो झन्डै शरीर भिजो, रोदी घरै अँधेरो भयो किन आइनौ हिजो, ए धम धम धर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइन रोदीकी मैयालाई देखेर। यो कालो छाला भने अचम्मको छाला हजुर। मेरो घर स्याङ्जा, मलाई स्याङ्जा गए पनि चिटिकै सुहाउँछ हेर्नुहोस्। यतातिर आउँदा पनि मलाई चिटिकै सुहाएकै छ हेर्नुहोस्। वीरगञ्ज गए पनि सुहाउँछ, विराटनगर गए पनि सुहाउँछ हेर्नुहोस्। इन्डियाको बिहारमा झनै सुहाउँछ हेर्नुहोस्। श्रीलङ्का गए सुहाउँछ, पाकिस्तान गए सुहाउँछ, बङ्गलादेश गए सुहाउँछ, अमेरिका गए पनि सुहाउँछ, त्यहाँ पनि काला जाति कति कति रहेछ। अफ्रिकाको त कुरै नगर्नुहोस्। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ हजुर। फेरि सबैले मेरो अन्तर्राष्ट्रिय छालालाई ताली ल, सबैको ताली। गोरा मिन्द्र होइन पिरमानी भन्नुभएको छ, म गोरो उहाँ दिएर। अनि हेरिरहेको छु आमाहरू अलिकति नाच्न अल्छी गर्नुभएको छ। अझ नाच्न पनि ठाउँ रहन्छ, माथि पनि नाच्न नपाइने, तल पनि तार बिग्रने। तै पनि ठिक छ। हाम्रो आमा पनि पहिला त्यस्तै हुनुहुन्थ्यो, आमा लौ न नाच्नु भन्यो भने हामी 5जना छोराछोरी दाजुभाइ दिदीबहिनी, पहिला तिमीहरूको बिहा गराउँ, तिमीहरूलाई अम्काउँ, अनि मेरो व्यवहार पनि अम्कन्छ, अनि नाच्नु भन्नुभएको थियो हेर्नुहोस्। आमा त नाचिरहनु भएको छ। यतापट्टि अर्को कुरापट्टि बा पनि पुरा यस्तो बाबा पनि नाचिरहनु भएको छ। बताउ तपाईँ गर्ने बाला गएर घर गएर आमालाई सोधेँ, आमा आज त के हो त नि यसमा नाच्नु भएको छ भनेको, बाबु म 65 वर्षकी भएछु, तेरो वर्ष 70 वर्ष हुनुपर्छ, अब हामी बढी बाँच्छ भने 80 वर्ष बाँच्ने भनेको पऱ्यो। कलाकार सम्झाउनु पर्छ, आमालाई सम्झाउनु होला, ताली लागिरहनु होला, नाच्नु भने नाच्नु भन्यो, झन् चौको बाला पर्छ भन्नु रहेछ। ओके, लास्टमा त्यहाँको पाँच दिएको तिमीलाई मेरो माया बसेको ठाउँमा मेरो आफ्नै शब्द सङ्गीत हो भने हजुर। सबैले हात मार्नु, सबैले। दिएर छ सबैले ताली। मेरी डाइरेक्टलाई मेरो गिफ्ट हुन भएन उप्रसाद ल ल्याउ त। आहा हात लाउ न, जिरिङ्गै भयो। अनि यत्रो पाँच लाउने र उफ्रेर नाच्ने यस्तो गरेको लिएर। हे चोखो माया लाए नि छुट्ला, धेरै उफ्री उफ्री ननाच पाइन्ट फुट्ला भन्नु। ए जाने टायर छ त्यता एट यो स्प्रिङवाला होइन, ठिक छ, म पछि साडी किन्नुला है। ल अहिले पनि लास्ट ट्र्याक पहिले गरिदिनु होला। मारो आहा खै त लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली आइबोकेर, लाउरे निलाई कोसेली आइबोकेर। यो तार बिग्रनु सबै बिग्रन्छ फेरि हजुर। यति कुराले असर गर्छ, सबै हाम्रै कार्यक्रम हो, अनुशासित मर्यादित हुन जरुरी छ। हाँस्नु होला, नाचिरहनु होला। म एकछिनपछि सन्ध्या बुढा काउली बुढीसँग दोहोरी लिएर आउने बाचा गर्दै एकै
बसेको छु कोठामा। अझ दुई दुईटा बेड राखेर कुरेको म आउँदै आयो मान्छे। के छ र पछाडि
धेरै ठुलो कुरो छ क्या त्यहाँ।
के हालेर ल्याउनु भएको छ त नि?
क्या ल्याउने हो बुढी? त्यो यिनी काउली बुढी, म काउलो बुढो हजुर। अबदेखि या मेरी बुढी कसरी जाउने बा।
त्यस्तो मान्छेले देख्ने अरू अँगालो नमार्नुहोस् न, भित्रै मारौँ लाग्यो बरु।
हुन्छ।
अनि झ्याप्पै मान्छेले देख्ने अरू त्यस्तो गरेपछि त अहिले अरू हेन्समहरूले हेर्न छाड्छन् फेरि।
होइन, लास्टमा निधारमा पी जस्तो लिएर आएर दिने त हेर्दै पशुपति लिएर मरेको नि क्या होइन।
पशुपतिभरि सबै काउलीभरि पशुपति पशुपति छ त, अनि लेख्न परेन त।
एकदम ठिक। हे सम्झी ल्याउँदा यति मन रौला त, यिनलाई बुढी बनाउन सुहाउला त, मऱ्यो न।
अरे बाबु, या पशुपति भनेर रुन्छ, पशुपति भन्दै मन रुन्छ, तिमीले आँटा झ्याप्पै बिहा हुन्छ। लौ लौ लौ,
त्यसो भए म जिस्काउँछु, तिमीले नि जिस्काइदेऊ, सबको सामु गालामा किस खाइदेऊ।
या तिमीलाई भने नजिकै आउला, भ्याएको त चाहिँ उफ्रेर मै खाम्ला।
हे त्यसो भए म किन रुनी हो, खाउला होइन खाइहाले हुने हो। यत्रो गाला
ए यसो हेर्दा पशुपतिकै पशु भनौँ भने डराउने के फेरि, अन्त पशु मात्र भन्यो भने त चिन्ता हो नि त, हुन्छ त मलाई। ए यसो हेर पशुकै भर हुने कालो छाला सर्छ कि डर हुने। ल किस गर्दाखेरि कालो छाला सर्यो भने बर्बाद भएन त।
त्यो मऱ्यो नि सर्दैन। हे केही सर्दैन मायाले बेर त, एकैचोटि खाएर हेर त। ल यत्रो भने
ए मेरो माया सुटुकै ल्याउन भयो, गोरो कुरा के के छ देउन भयो, मलाई कालो चाहिन्न क्या।
अब गोरो कहाँ खानु जाने हो? हे मन छ मलाई मायाले बोकन, गोरो भने यही दाँत हो टोकन। यति दाँत छ।
ए यसो हेर्छु पशुकै भर लायो, अर्को दाँती झर्छ कि डर लाग्यो। लौ त बल्ल बल्ल यहाँ किस गर्दा गर्दै बाँकी रहेका दाँत नै झर्लान् भन्ने डर क्या।
यो त के हो त नि गाडी बुढी त पुरै उम्की। यता फर्का त, यता फर्का।
यो यता नदेखाउनुहोस् क्या, यो रेप केस भन्छन् क्या, फेरि भन्छ।
फेरि अब के भन्छ नि, जाने कि जान
इङ्ग्लिस पनि ठोकिदिने हो क्या म त, होइन काले आफू मात्रै जाने जस्तो नगर्नुहोस् क्या तपाईँ।
मैले के जाने छैन। अब मै पनि आज बुढो बनाउनु पर्छ, आनन्द हो नि। या मैनी क्यारी जो बुढी
अनि तपाईँले र मैले हिजो पेला नाचर्दा माया गरेको बिर्सिनु भयो,
काम बिर्स्यो त्यही भएर त किस्सा भने मैले बिर्सेमा भन्थ्यो त
किसै खाउँ त नभन्नुहोस् क्या। अनि आज त ठिटीहरू नल्याएर आइया रहेछ त के हो कुरो?
काउली बुढी आउँछन् भनेर।
काउली बुढी आबेला माया गर्छु, सिलिम ज्यान पाबेला भन्नुभएको छ क्या। होइन हामी पनि ज्यान जोगाएर राख्नुहोस् बस्नुहोस् अब एकछिन।
अलि बोल्दा बिचरा काहीँ बुढी आएको यसरी ल अरे बुढी मान्छे यस्तो पर्छ। ए हिँड्न पर्यो बिचारै गरेर, नहिँड न बुढी उत्तानो परेर भन्छ।
बाबु मेरो ए
बुढी अब बुढी मान्छे यसरी आउनुपर्छ नि तलबाट।
ए मेरो लागि तिम्रै माया पड्क्या छ, नभन न पछाडि सर्क्या छ। यो धेरै माया गरेर सर्किएको क्या।
धन्यवाद।
धन्यवाद भन्दै गयो त मोराहरू त। जुङ्गा बाबु त्यसरी नहेर्नुहोस्, जुङ्गा झर्ला फेरि। कस्तो कालो जुङ्गा रहेछ हौ, कहिले कसो त यसो खैरो पनि बनाइदिनु न।